दर्शकवृन्द, आजको दिन हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको माहौल छ भने यहाँहरू सम्पूर्णमा पनि म सुभाष साम्पाङ राईको तर्फबाट बडा दशैं र शुभ दीपावली अनि छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त दशैं भन्नासाथ हामी पूर्वी तराईवासीहरूलाई सन्थाल नाच अर्थात् ढङढङ्गे नाच अनि ढङढङ्गे मेलाहरूको स्मरण हुन्छ। तर यो सन्थाल समुदायको ढङढङ्गे नाच आजभन्दा अगाडिको दिनहरूमा भन्दा आजको समय धेरै लोप हुँदै गइरहेको छ। आखिर यो किन कसरी लोप हुँदै जाँदैछ त भन्ने विषयमा मलाई धेरै अगाडिदेखि चासो रहेको थियो। तसर्थ पनि आज म यो कमल गाउँपालिका वडा नम्बर 5 र 6 मा रहेको सन्थाल बस्तीहरूमा आएको छु। दर्शकवृन्द, साथमा रहनुहोला। म यहाँका स्थानीय वासीहरूबाट बुझ्नेछु र बुझाउनेछु कि आखिर किन सन्थाल समुदायहरूको ढङढङ्गे नाच लोप हुँदै जाँदैछ।
दिदीहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको घर गाउँ घुम्नु आएको, हेर्नु आएको कस्तो छ भनेर।
अब यस्तै छ नि।
अहिले यहाँ त कति घर हुनुहुन्छ तपाईँहरू?
हामी कति घर, एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, छ घर, सात घर, आठ घर, नौ घर, त्यस्तै 12-13 घर छु म।
9-10 घर 11 12 13 घर कति छ।
ए, पहिला त तर योभन्दा थुप्रो थियो होला होइन? यहाँ त त्यही त दुईपट्टि नै थियो।
पहिला त अनि यता पनि थियो, यता पनि थियो,
यो बाटो चाहिँ अहिले के यो बाटो नै भनेर निकालेको हो?
होइन? यो बाटो होइन,
ए, त्यतिकै हिँड्दा ओर्दा बनेको बाटो।
अब चाहिन्छ पुच्छरकोलाई
यो आँगन हो। अब खासमा चाहिँ आफ्नो आफ्नो आँगन हो।
आफ्नो आफ्नो आँगनै बाटो बनाएको हो आफ्नो हिँड्नुको लागि।
ए, यहाँ गाउँमा अलिक बुढापाका मान्छेहरू चाहिँ को हुनुहुन्छ? ओहो दाजु नमस्कार, हाम्रो किसान दाई होइन?
हो
तपाईँले त यहाँ पर पनि घर बनाउनु भयो होइन?
हो,
अनि उता चाहिँ बस्नुहुन्न?
त बसिन्छ नि।
ए, यहाँ पनि तपाईँको?
हो,
ए, यो बुढापाकाहरू चाहिँ कतिको छन् हौ यतातिर तपाईँहरूको?
अहिले त बुढा त यहाँ सनत दाइ र म मात्रै।
बुढा हो,
को भन्नुभयो अर्को?
सनत दाइ नै।
ए ए ए
बुढौलीमा दुईजना मात्रै छ,
यहाँ दाजु तपाईँहरूको नि यो जति पनि यहाँ बस्नु भएको छ नि, यो जग्गाहरू कस्तो छ? तपाईँहरूको नाममा छ कि कस्तो छ यहाँ?
आफ्नो आफ्नै नाममा छ, कसैको धनी पूर्जा छ, कसैको छैन।
कसैको चाहिँ के नआएको चाहिँ किन रोकिएको रहेछ?
यहाँ दुई घर मात्रै छ धनी पूर्जा, अरू घरमा चाहिँ छैन।
त्यो चाहिँ अरू मान्छेको नाममा छ कि ओइलनी नै हो? अरू मान्छेको नाममा त छैन नि।
अरू मान्छेको नाममा छ।
मान्छेको नाममा त छैन।
छैन, किन यहाँ पस्नु पाउँछ? उहिलेदेखि झोडामा फाडेर बसेको मान्छे हो। अब बाबुबाजेहरू गइसक्यो, नाता नाति खाल छोरा खाल मात्रै छन्। अनि अरू त आएर त अरूको नाममा त एकैछिनमा त हुनु सक्दैन,
त्यसो त गर्नु सक्दैन।
सक्दैन,
त्यो त कुनै कानुनले पनि दिँदैन र कुनै मान्छेले पहिला पनि टेक्नु पाउँदैन,
दिँदैन, टेक्नु पाउँदैन, त्यसै त
छोडिँदैन त्यस्तो।
छोडिँदैन।
छोडिँदैन नि यहाँ त। अनि
किनभने पहिला पो बाउबाजेको बुद्धि पुगेन, के भएन। अहिले त छोरा नातिहरू त शिक्षित छन् त, उनीहरूले त पहिला लाउँछु भनेर त 10 मनमा एक मन नसोद्धा पनि हुन्छ।
अनि यो तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ सबैको नागरिकताहरू बनाउनु भएको छ कि छैन तपाईँहरूको?
हाम्रो यहाँ भएकोहरूको चाहिँ सबै जस्तैकै छ,
ए,
कतै कतै एक दुईजनाको छैन हौ हाम्रो गाउँको।
कतै कतैको छैनन् होला, नभए त सबैकै छ।
कति वर्ष पुग्नुभयो हाम्रो दाजु त?
म 60 पुग्यो नि।
ए, भनेपछि भत्ता खाने बेला त भएको छैन रहेछ।
छैन,
अझै 10 वर्ष।
भत्ता खानेहरू पनि हुनुहुन्छ यहाँ?
भत्ता खानेहरू त्यस्तो छैन, भत्ता
छैनन्, गइसके भत्ता खानेहरू,
ए, सबै
खानेहरू सबै
उकालो लागिसके।
माथिकै भत्ता खानु हुँदैछ।
माथिकै भत्ता।
तपाईँहरूको अनि यहाँ अहिले यो के अरे दसैँमा त पहिला त पुरा नाचहरू डुलाउनु हुन्थ्यो तपाईँहरूको, आजभोलि त छैन होला होइन?
अहिले बाजागाजा नभएर हो।
बाजागाजै छैन। बाजागाजा नभएपछि अब केले त्यतिकै मुखले भनेर हुँदैन होइन। अब बाजागाजा किन्नुलाई पनि निकै अब 20-30 हजार लाग्छ नै।
ए, त्यो बाजागाजाहरू नभएकोले गर्दा चाहिँ त्यो नभएको अहिले नाचहरू। त्यो त अस्ति तल पनि बुझे छैन यसपालि भन्दै भन्थ्यो, पोहोर चाहिँ थिएछ कि क्या हो नि यहाँ तल।
पोहोर होइन, पराको साल चाहिँ थियो त्यो माटोको मादल त हो होइन, त्यो अलिकति के यसो गर्दा राख्दा गर्दा फुटिहाल्छ। अब त्यस्तै हो, अब फेरि मुसाहरूले खाइदिइहाल्छ क्या त्यो।
मुसाले खाइदिन्छ के,
पहिला पहिला त यहाँको त राम्रो टिम पो थियो त होइन?
पहिला पहिला अब बुढौली खालको त राम्रो टिम थियो नि,
त्यतिखेरको तानाबानाहरू चाहिँ कता गए अनि?
ताना बानाहरू फुट्यो होला नि। अब अहिलेको हो त
कहिले कति फुटेर गए, कहिले कति केटाकेटीले।
कति फुटेर गए, कता अब मुसाहरूले खाइदियो होला। अब केटाकेटी भएको घरमा अर्कोले के ठाउँ हान्दाखेरि पट्टै जाला, त्यही हो नि।
ए भनेपछि तपाईँहरूको यहाँ दुई घरको चाहिँ जे होस् धनी पूर्जा बनाउनु भएको छ, अरू चाहिँ छैन। यो पानीहरू चाहिँ कस्तो खानुहुन्छ, कलबाट?
धारै छ, धारै।
ए धारा ल्याउनु भएको छ? जो जे होस् धनी पूर्जा भएकोहरूले चाहिँ धारा ल्याउनु भएको छ।
धनी पूर्जा भएको नभएको सबैले, बरु जसको चाहिँ धनी पूर्जा छ उसको चाहिँ छैन।
ए सबैको नै छ? ए ए ए भनेपछि अस्ति अब यो खानेपानीको चुनावमा भोट हाल्नुभयो त्यसो भने तपाईँहरूले?
लगाए उनीहरूले लगाए, जसको नाममा छ धारा उनीहरूले लगाए।
ए भने थुप्रै घरले जोडेको छ धारा?
यहाँ हाम्रो सुनाराम दाईहरूको छैन, अनि यहाँ लक्ष्यले जोडेको छ। यो घरको चाहिँ अब एकजना जोस छोरोले जोडेको छ।
ए
अनि मैले पनि फर्म चाहिँ भरिराखेको छु, अब सामान किन्ने नभएर चाहिँ रोकिराखेको छु।
जे होस् खानेपानीको शुद्ध पानी खानु हुँदो रहेछ।
खानु पर्यो नि हौ। अब अहिलेको जमानामा पनि कलकै यो गरेर खायो भने त अहिले अब हेर्नु घरि के रोग लाग्छ अरे, घरि के रोग लाग्छ अरे, अनि त अब शुद्ध पानी खानै पर्यो भन्छन्।
खानै पर्यो त्यही त।
ऋण गरेर हुन्छ कि के गरेर हुन्छ होइन। अब गरिब दुखीले त आज 100 भोलि 200 पर्सि 300 गरेर जम्मा गर्नु पर्यो, एक मुष्ट त आउँदैन र अनि शुद्ध पानी त खानु पर्यो नि त।
यहाँ प्राय तपाईँहरू त्यो के गरेर यसो यताउति काम गरेर त्यसै गरेर बनीबुटो गरेर खानुहुन्छ?
बोनबुटै गरेर हुन्छ। अब छैन आफ्नो आफ्नो त्यही टाउको लुकाउने ठाउँ मात्रै छ।
अर्काको खेत।
अनि अब अर्काकोमा बोनीबुटो गरेन भने त भएन,
पहिलाको बुढापाकाहरूले जानेनन्, जान्नेलाई पनि हेपे अरूले होइन, हेपेर चुडाएर लगिहाले।
त्यही हो नि, चढाइहाले।
ए भनेपछि सबैको यतातिर नागरिकताहरू चाहिँ छ त। ए ल हुन्छ दाजु, यहाँ तल्लो छेउसम्म पुगेर आउनु पर्यो। दाजु त्यसै गर्नु ल।
दर्शकवृन्द, यहाँ भेटिएका हाम्रा दाई दिदी र बहिनीहरूको यस सन्थाल बस्तीको समस्या र विशेषतः यो ढङढङ्गे नाचको अवस्थाबारे मैले यहाँलाई जानकारी गराएँ भने यहाँ तल म एकजना दाई भेटिरहेको छु, त्यहाँ पनि गएर म दाईको पनि विचार यहाँहरू सामु राख्नेछु। आउनुहोस्, त्यहाँसम्म जाउँ।
के गर्नुहुँदैछ दाजु?
बसी बसाइ
दाजु नै हो नि तपाईँ नि?
खै दाजु नै हो कि भाइ हो, विश्वास होइन।
हो त, दाजु नै जस्तो लाग्यो मलाई होइन। अनि तपाईँहरूको त्यो दसैँ त्यहाँ दसैँमा डुलाउने नाच त बन्द भएछ नि त यतातिर त होइन?
बन्द त भएको छैन खै, यहाँ अब केटाहरू जुट्दै छैन, कोही कहाँ जाने कोही कता जाने भन्छ, कोही के, नत्र अन्त अब हुँदा त अब ल त हुने थियो।
त्यही त, यो त तपाईँहरूको अब आफ्नो संस्कृति, यसको त अलिक तपाईँहरूले जगेर्ना गर्नुपर्ने हो, बुवा आमाले गरेर आए है।
संस्कृति त आएको थिए, खै त अब सबै अब कोही देश विदेश लाग्ने, कोही कमाउनेतिर लाग्ने होइन। अब जनसङ्ख्या नै भएन भने अब एक दुईजना जो पढेर नाच्ने कुरो पनि हुँदैन। होइन र त तल्लो गाउँमा मिलेर गऱ्यो भने त छ निकै जनसङ्ख्या, बुढोहरू त एक दुईजना छ होइन, यहाँनिर हाम्रो खालको युवाहरू पनि छ। खोइ हिजो आज किन यस्तो गर्नु खोजेको, उहिले चाहिँ अब नाच भनेपछि दसैँ भनेपछि एकदम धेरै झम्का गर्ने खालको मान्छेहरू थियो होइन, चासो दिन्थ्यो।
सबैले चासो दिन्थ्यो त्यतिखेर,
हिजो आजको केटाहरूले चासै लिँदैन, अब बुढीहरूलाई मात्रै त्यो दुई चारजना चासो लिएर के गरोस् भन्ने खालको पनि भएर अब अहिले चासो लिन भने छोराछोरीले चासो लिनु छुट्दै छुट्दै जान्छ, त्यत्तिकै हराउँदै गइसक्यो
झन् हराउँदै जान्छ नाच। हाम्रो पनि नाच छ अरे, थियो अरे भन्नेतिर।
थियो अरे भनेर पुग्छ।
पहिला त्यो मङ्गलबारेमा लान्छ नि तपाईँहरूको अन्तिम सेलाउनु चाहिँ, त्यहाँनिर मङ्गलबारे चाहिँ कस्तो व्यवस्थाहरू थियो त्यहाँ? कम्पिटिसन हुन्थ्यो नि पहिला?
पहिला चाहिँ राम्रो प्राइज पनि दिन्थ्यो मङ्गलबारे ठाउँमा होइन, हिजो आज प्राइज पनि त्यति खासै दिनु छोड्यो, नत्र भने टाढा टाढाको पनि आउँथ्यो, उता घैलाडुबा, उता फुलबारी, उता सन्द्रागढीसम्मको आइपुग्थ्यो नाच्नको लागि, यहाँ धेरै प्राइज राख्थ्यो। हिजो आज प्राइजै दिनु छोड्यो अनि आउनु सतारा लाभ हुँदै गयो।
ए
त्यत्रो भाडा तिरेर आउनुपर्छ,
कुरा छैन भने कतिखेर कुदाएर ल्याए
ए
भाडा तिर्न पुग्दैन त अनि किन आउने भन्ने खालको।
त्यो पनि त हो नि।
घरमा त घरि चिलाउँछ भन्छ,
अब कति महिना अगाडिबाट सिकेर यहाँ आएर त्यत्रो घाममा
डढेलो चिलायो बिउ चिलायो भन्छ।
लगभग यतिखेर सुरु भइसक्यो, अस्तिबाट भदौबाटै सुरु हुन्छ,
भनेपछि यो के अरे त्यहाँको समितिहरूले पुरस्कार थोरै राखेर पनि अलिक हराउँदै गयो।
हराउँदै गयो। नत्र उहिले दिन्थ्यो, उहिले त दिन्थ्यो, धेरै टाढा टाढाको आउँथ्यो, त चन्द्रगढीसम्मको आउँदै थियो। लगभग यो मङ्गलबारे चोरीमा अट्थेन। अहिले हेरौँ त आएको एउटा दुईवटा त्यो पनि आउनु मान्दै छैन, जबरजस्ती गाउँबाट घसाएर लानु खोज्छ।
त्यही त हो, पहिला जस्तो नाचहरू पनि छैन।
छैन। अहिले तल गौरीगञ्ज हेर्नु तपाईँ होइन, अन्तिम अन्तिममा लाग्छ, त्यहाँ राम्रो प्राइज दिएको छ, त्यहाँ हुन्छ 12-16वटा जस्तो नाचहरू
ए गौरीगञ्जमा चाहिँ हुन्छ? ए धेरै त्यहाँ चाहिँ।
त्यहाँ अलिक धेरै प्राइज पनि दिन्छ। तल तल बुढो पारी इन्डियातिरको पनि आउँछ, यताबाट पनि जान्छ। अनि यहाँ हाम्रो पर फुलबारी भन्नु त्यहाँ राम्रो जान्छ। जता जता दिन्छ अलिक त्यता त्यता जानु थालेको छ क्या। यो प्राइजै कम्ती भएर यो जानु मात्रै।
त्यही त हो नि, आफ्नो गाडी भाडा लाग्यो, गएपछि दिनभरि सबैले खाजा चिया नास्ता खानु पर्यो।
तातो घाम नभनिकन उफ्रिनुपर्छ। अनि त्यो उफ्रेको पनि फाइदा अब निस्किँदैन भने के हो भन्ने खालको तर पुगिसक्यो कि युवाहरू।
तपाईँहरूको मनमा त होला नि त यसो हाम्रो त्यो संस्कृति हराउनु दिनु हुँदैन भन्ने त होइन?
त्यो त छ नि। अब भोलिको हामीले गर्दै गयो भने हाम्रो पछिसम्म छोराछोरी दिए पनि ए हाम्रो संस्कृति यो रहेछ भन्दै जाँदै गर्थ्यो।
यो सरकारले, पालिकाले, वडाहरूले अलिकति सहयोग गर्यो भने यसो तानाबाना किनेर फेरि सुरु त गर्नुहुन्छ होला नि, त्यस्तो त मन होला।
गरिन्छ गरिन्छ, अलिकति हामीलाई सरसहयोग मिल्यो भने किन गरिँदैन, गरिन्छ। अब हामीलाई
सबै फुटिसकेको छ त नि, अब एउटै छैन,
छैन
सबै अब
जोडेको जोड्नु पर्यो।
जोस भयो भने चाहिँ मन छ तपाईँहरूलाई।
छैन, हामीलाई रीतिरिवाज नहराओस् भन्नाले किन यो राम्रो लाग्छ, यो हराउँदै नहराउँ न।
आफ्नो रीति रिवाज त कता अब हरास भन्न सकिन्छ र।
अब हामीले नै हराए पनि अब यिनीहरूले देख्दैन, अब यस्तै रहेछ।
के हो के हो भोलि पर्सि त्यो पछि पछि गएर त उनीहरूलाई त त्यो आफ्नो गर्न लाज पो हुँदै जान्छ फेरि होइन, नाच्नु पनि।
तपाईँ त
त्यसो भएर सिकाउँदै चाहिँ गर्नुपर्छ।
सिकाउनु पऱ्यो यिनीहरूलाई। अब तपाईँ यिनीहरूले पनि ए यस्तो पो गर्दै थियो बुढोले भन्ने खालको पनि हुन्छ होइन। अब हामीले सिकाए पो उनीहरूलाई पनि सिक्ने त हो।
यो बिजुली तान्दा चाहिँ तपाईँहरूले कसरी त्यो जग्गा धनी पूर्जाहरू मागेन?
यो हाम्रो त्यस्तो चाहिँ मागेन होइन, यो हाम्रो जनसङ्ख्या काटेर के के देखाएर निकाल्यो होइन।
ए
अब छँदै छैन त धनी पूर्जा कहाँबाट ल्यायो के हामी चाहिँ अँध्यारै बसिराख्नु त भन्ने खालको कुरो राख्यो।
खानेपानी पनि जोड्नु भएको रहेछ, त्यसमा पनि त्यही धनी पूर्जा मागेन होला जनसङ्ख्या।
खानेपानी पनि त्यस मागेन, त्यस्तै जनसङ्ख्या काटेर यता त्यता बस बसेर राखेको हाम्रो गरी मागियो।
तपाईँहरू पनि अब एक हुने बेला भयो क्या। अनि यो के हो त, हामी अब 2 पुस्ता 3 पुस्ता भइसक्यो, यो धनी पूर्जा बिना हामी यसरी बस्नुपर्ने भने भोलि पर्सि गएर अप्ठ्यारो पर्न सक्छ।
हाम्रो त्यही हो, सबै सबैको माग भनेको हाम्रो त्यही नै हो। जो आए पनि हामीलाई धनी पूर्जा चाहियो हामीलाई। यसो भोलिको दिन अब केही अब छोराहरू कमाउने जाने उहरू हुन्छ अब होइन, अब केही धनी पूर्जा राखेर भए पनि यसो अलिअलि लोन निकाल्न पाइन्छ कि भन्ने तरिकाबाट हुन्छ नि त होइन।
पाइन्छ,
अब अहिले जग्गामा कसले अब लोन पनि निकाल्न दिँदैन, दिनु भन्दैन होइन।
दिँदैन। त्यही त,
अलिकति त्यो ठाउँमा चाहिँ यसो एक दुई कट्ठा भए पनि यसो अलिअलि पैसाहरू लोनहरू निकाल्न पाए पनि यसो छोराछोरीहरूलाई बाटो देखाउन मिल्ने त हुन्छ।
त्यतापट्टि चाहिँ।
हवस् त दर्शकवृन्द, मैले यहाँ हाम्रो दाईको पनि विचारहरू यहाँ सामु राखेँ। अब म यहाँभन्दा तल यो कमल गाउँपालिका वडा नम्बर 5 र 6 को सिमाना बाटोमा जानेछु। त्यहाँ पनि लगभग दुईतर्फ गरेर 20-25 घर 30 घरसम्म सन्थाल बस्तीहरू छ, त्यहाँ पनि गएर म बुझ्नेछु। हवस् त, साथमा रहनुहोला, भिडियो हेर्दै रहनुहोला।
दर्शकवृन्द, यतिखेर म कमल गाउँपालिका वडा नम्बर 5 र 6 को सिमाना बाटोमा आएको छु र यो बाटोभन्दा तल्लोपट्टि 6 नम्बर पर्यो भने माथिल्लोपट्टि 5 नम्बर पर्छ। यहाँ तल्लोपट्टि र माथिल्लोपट्टि गरेर लगभग यहाँनिर 20, 25, 30 घर सन्थाल बस्तीहरू छ र विशेषतः यहाँनिर एकजना सन्थाल समुदायको गुरु पुरोहित धामी जे भने पनि एकजना गुरु हुनुहुन्छ। उहाँलाई म भेट्नेछु। यहाँ उहाँको घर कहाँ चाहिँ हो म यहाँनिर खोजी गर्दैछु र उहाँ मार्फत पनि म यो सन्थाल समुदायको यो डङडङ्गे नाच आजभोलि किन छैन त, किन लोप हुँदै जाँदैछ त भन्ने विषयमा म यहाँलाई जानकारी गराउनेछु।
के गर्दैछ बेटा? भाइ बहिनीहरू, यो धामी बाको घर कहाँनिर हो?
मसलाको रुख।
भनेपछि पल्लो छेउैको हो क्या? ए, धामी बाको घरमा त चाबी लागेको छ, मान्छे जस्तो पो देखियो। को हुनुहुन्छ हौ घरमा? बुनु यता धामी बाजेको घर कुन?
यही हो।
खोइ अहिले हुनुहुन्न?
दर्शकवृन्द, यहाँनिर अहिले घरमा हुनुहुन्न रहेछ हाम्रो सन्थाल समुदायको गुरु पुरोहित र यहाँबाट म निस्केर जानेछु, कतै यहाँ माथि भेट्छु कि त्यहाँ भेटेपछि म उहाँको कुरा पनि म राख्नेछु यहाँहरू सामु। हस् त, साथमा रहनुहोला।
यहाँ घर तपाईँको, यता पनि?
यता पनि छ।
ए, तपाईँको नाम पनि सुनौँ न हौ काका।
मेरो नाम त श्रीनाथ, नभए त त्यसमा हतपत मान्छेले भेटेन। धामी माइला भनेपछि जसले पनि यहाँदेखि हिमाल पहाड तक।
त्यही त अस्ति माथि देखे जस्तो लाग्यो तपाईँलाई, त्यही त धामी माइला भन्ने देखेँ।
माथि माथिबाट
यो काका तपाईँहरूको यो सन्थाल समुदायको नाच दसैँ दसैँमा डुलाउनुहुन्थ्यो नि हौ, यसपालि छैन नि?
हजुर हजुर छ नि छ, अब आउँदैछ नि त दिन आउँदैछ, हुँदैछ आउँदैछ।
अनि तयारी हुँदैछ अहिले? होइन?
अब भोलिदेखि कि पर्सिदेखि सुरु हुन्छ। बेलुका बेलुका दिनभरि त मान्छे केटाहरू काम गर्दैछ नि त, बेलुका आएपछि ढलाङ्गे डुडुङ 2 घन्टा 3 घन्टा अनि रमाइलो गर्छौँ।
ए भनेपछि अनि त्यो मङ्गलबारेमा लानुहुन्छ?
मङ्गलबार त जानै पर्छ हामी त, नजाँदा त भएन। अरू पनि आउँछन् साथीभाइहरू, अरू ठाउँ ठाउँको मान्छे पनि।
पहिला जस्तो अनि छैन अरे भन्ने सुन्दैछु नि तपाईँहरूको यो।
होइन पहिले जस्तो यसो भयो नि त बाबु, यो हाम्रो जुन बाजागाजा छ नि त्यो लाने न उता लाने गर्नु नि आमा जुन दिन्छ। अनि पहिले बाजागाजा जुन थियो नि त्यो बिहेले एक ठाउँमा बिहे भयो, एक क्रिया भयो। क्रिया हुँदाखेरि अब त्यो कोही त्यसरी त्यो हामीले राँगा कुटाइ कुट्छ, त्यसरी त मादल त कुट्नु पाइँदैन होइन। त्यो यताको चाहिँ खुर चाहिँ फाटेको रहेछ क्या, त्यस कारणले त्यो बनाउनुको लागि पैसा राखेको थियो, त्यो पैसा पनि निकाल्दैन केटाहरू। अनि त्यस कारणले सबै मेरै घरमा छ सबै थोक, त्यहीँ थन्काएको
ए, बाजागाजाहरू तपाईँकोमा छ सबै?
छ, सबै थोक छ, सबै पुग्ने गरी छ।
सबै यो नाचलाई पुग्ने छ? यहाँ युवाहरूले त भन्थे अनि बाजागाजाहरू छैन।
छन् बजा त त्यही फुटेको रहेछन् नि, त्यो पनि एउटा संस्थाले दिएको थियो पहिले, 2 जोडी दिएको थियो। त्यसरी एक जोडी माथि भाँची फुटाइदियो, फलै फुटाइदियो उसको, अनि त्यो पनि त्यतिकै सक्यो। अब अर्कै टोलीमा अर्को चुनाव 5 वर्ष पछाडि अर्को दिएको छ, त्यो पनि क्रियामा जसलाई मन परी जहाँ रोसी खायो भने त
अलिक
जाता एकदम राँगा कुटाइ कुट्छन् कि त्यो माटो मुला। एउटा त छाला हो नि त, छालामा खोरी लगाएर पो बाज्दैछ त। अनि त्यो यताको देब्रेपट्टिको त्यो फुटेको
त्यो नाच गर्दाखेरि चाहिँ तपाईँहरू पहिलादेखि माथिको र यहाँको टिम मिलेर गर्नुहुन्छ कि?
एउटै हो त, एउटै हो, माथिको र यहाँको एउटै हो, एउटै टिम हो।
ए, एउटै भनेर गर्नुभएको छ। ए, कहिलेदेखि चाहिँ सुरु हुन्छ तपाईँहरूको भन्नु?
अब भोलि कि अब हामी छलफल गर्दैछौँ कि त्यो बाजा के गर्नु, बनाउने कि नबनाउने।
नभए त त्यो बनाएन भने त बाँच्दैन नि त।
बनाउनुको लागि फेरि पैसा चाहियो, पैसा।
पैसा चाहियो। यताको देब्रेपट्टिको फुटेको छ कि छाला, त्यो फुटेको छ। अब त खोलसोल त थुप्रै ठिकै छ, एकपट्टिको एउटा त्यस्तो भएको छ।
ए
अनि खुरी छुटेको छ, खुरी पनि उहाँ लगेर त्यो बनाउने ठाउँमा लगेर उनीहरू खुरी लगाइदिन्छन्, सकिन्छ। त्यो एक दिनको काम हो।
हो ए हुन्छ काका, भोलि बिहानतिर म तपाईँकोमा निस्किन्छु ल।
ल ल ल आउनुहोस्।
तपाईँको सामानहरू पनि देखाउनुहोस् न।
ल ल ल, छ छ छ सबै छ, मेरै घरमा छ।
ल ल ल हुन्छ काका, हुन्छ।
दर्शक, मैले सन्थाल समुदायको गुरु पुरोहितको कुराहरू पनि यहाँहरूमाझ राखेँ भने उहाँले भन्नुभएको छ ढङढङे नाच हुन्छ भनेर। तर हेरौँ, विविध समस्याको बावजुद पनि उहाँको अगुवाईमा यो बस्तीबाट यो वर्ष नाच निस्किन्छ या निस्किँदैन, यो कुरा भविष्यले नै देखाउनेछ। हवस् त दर्शकवृन्द, अब म फेरि यहाँ कतै जानेछु र कसैलाई भेट्नेछु र उहाँहरूको पनि कुराहरू तपाईँहरू सामु राख्नेछु।
चिन्नुभयो?
टाढाबाट चिन्दैन, नजिक आयो भने चिन्छु।
ए आँखा अलिक कमजोर भयो। ए के गर्दै बस्नु हुँदैछ अनि?
के गर्नु, त्यसै बसेको छोरीको एक मुठी भात दिन्छ, त्यो छोरीहरू यति
छोरीहरूले राखेको छ होइन?
कता
अनि बहिनी ठिकै छ खबर? आए घुम्दै घुम्दै आएको थिएँ, यहाँ पनि यो आमालाई देखि पठाए। सन्चै हुनुहुन्छ?
सन्चै छु अलिअलि। खोकी चाहिँ दम बेमार लागेको।
ए दम लाग्यो तपाईँलाई?
के गर्नु, कति दबाई खाँदैछु।
ए भाइ चाहिँ छैन?
बेबिसक भयो।
ए
तपाईँ कस्तो छ?
म त पुरा ठिक भएँ नि।
ए कुरा
ए हिँडिहिँदैछु, बाइक कुदाइ हिँड्दैछु।
होइन।
दर्शक, यहाँ एक वृद्ध सन्थाल आमा हुनुहुन्छ, उहाँसँग पनि म केही कुरा गर्नेछु। उहाँ यतिखेर एक्लो हुनुहुन्छ। उहाँको विषयमा अगाडि पनि मैले धेरै भिडियोहरू यसै मेरो च्यानलमा राखिसकेको छु। उक्त भिडियोहरू पनि यहाँहरूले हेर्नुहोला। र उहाँ र आफ्नो श्रीमान पहिला नै छुटिसकेको हुनुहुन्छ र उहाँको जेठा छोरा बुवासँग बस्नुहुन्छ भने कान्छा छोरा उहाँसँग बस्दै आउनुभएको थियो। तर विगत 6-7 वर्ष अगाडि कान्छा छोरा पनि क्यान्सर लागेर उहाँको मृत्यु भइसकेको छ भने यति बेला उहाँ आमा चाहिँ आफ्नो छोरीको घरमा बसिरहनु भएको छ। उहाँको कान्छा छोराको क्यान्सर हुँदादेखि नै मैले विभिन्न भिडियोहरू बनाएर सहयोग जुटाउने कामहरू पनि गरेको थिएँ र उक्त भिडियोहरू पनि मेरो च्यानलमा देख्न सकिन्छ। मुख्य कुरा त यो हो कि आमा यतिखेर 80 वर्ष पुग्नुभयो, तर नागरिकता छैन। नागरिकता नभएकै कारण राज्यले दिने वृद्ध भत्ताबाट पनि उहाँ वञ्चित हुनुभएको छ। यो विषयमा म स्थानीय भद्र भलाद्मी, टोल विकास साथै स्थानीय सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु कि आमालाई नागरिकता दिलाएर वृद्ध भत्ताको व्यवस्था मिलाउन सके आमाको जीवन जियाई सहज हुने थियो। तसर्थ यो विषयमा सबैले आफ्नो तर्फबाट सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वासको साथ आजको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।